गाइस, सेवारो अनि नमसेवाल, म मन्जु थेबे सुनुवार and welcome back to my channel। साथीहरू, म चाहिँ यहाँ खुकुरी बोकिरहेको छु कि त्यही भएर यहाँ देखाउन अलिक हुँदैन भनेर नदेखाएको होइन। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, अनि म पनि सन्चै छु। अनि धेरै दिन बादमा मैले फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है त साथीहरू। अनि हामी चाहिँ अहिले चाहिँ यहाँनिर यो अस्ति हामीले होइन इस्कुस थाङ्ग्रा थियो, त्यो थाङ्ग्रा सबै झिकेको। अब त्यसको चाहिँ त्यसलाई चाहिँ काटेर दाउरा बनाउनु पर्ने हुन्छ। त्यो दाउराले चाहिँ झक्सी पकाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर बहिनी र म चाहिँ यहाँनिर दाउरा काट्नु आएको छौँ। अनि हाम्रो गाउँघरमा चाहिँ के हो साथीहरू, यस्तो दिन हेर्नु न, 8 बज्न लाग्यो, घाम आउने कुरो छैन। यतिखेर घाम आइसक्थ्यो, पानी पनि पर्दैन, घाम नि लाग्दैन। हाम्रोतिर चाहिँ एकदमै जाडो बढेको छ फेरि, 2-3 दिन भयो यस्तै धुम्मिन्छ, पानी आउला जस्तो गर्छ, पानी आउँदैन। घाम पनि ऊ पर आएको रहेछ, त्यो आधी आएको निस्किनु सकेको छैन। ए चकचक छुट्टै छ। कहाँ लागेको त्यसलाई? कहाँ लागेको स्ट्रोलर? मम्मी छेउ सिँगानै सरी रहेछ नि। ल हिँड उता, हिँड घर। अँ ल लाने, गाडी लाने उता, भोलि जाने त्यहाँ। अँ ल उल्टो भयो नि गाडी, उल्टो भयो, उल्टो यसरी। ल गो। स्कुलबाट फर्किँदैछौँ साथीहरू, यहाँ चौतारामा आएर बसिरहेछौँ हावा खाँदै, किनभने यसलाई बोकेर ल्याएको भएर यस्तो सबै दुख्यो भयो। अनि चाहिँ भर्खर उठेको छ। हजुर ल हिँड्नु, झोला यहाँ छ, झोला बोक्ने हो नबोक्ने? ल हिँड। आइ अब हामी खाइन्यौँ लाग्यौँ। जाडो त जाडो छ कि, अनि फेरि ज्याकेट किन लाउनु भएन भन्नुहुन्छ होला। उकालो ओह्रालो बच्चा बोकेर हिँड्दाखेरि के अरे गर्मी हुन्छ कि, पसिनै पसिना हुन्छ। अनि म चाहिँ ज्याकेट स्कुलमै राखी छोड्छु, अनि यसरी स्वेटर लगाएर जाने हो। अनि स्कुल पुगेर ज्याकेट लाउने हो साथीहरू। अनि भारी नै हुँदैन, बच्चा बोक्नु पनि सजिलो हुन्छ, अनि ज्यादा गर्मी नै हुँदैन। ज्याकेट लगायो भने त फेरि पसिना असिन पसिन हुन्छ र हैरान हैरान। अब बल्ल बल्ल घर आइपुग्न आँट्यो हामी पनि उकालो हिँडेर हिँडेर। मेरो छोरा फेरि यो बच्चाहरू जति ठुलो भयो त्यति ठग्दो रहेछ कि, सुरु सुरुमा भर्खर भर्खर हिँड्नु खोज्दा चाहिँ हिँड्थ्यो यो बच्चा, यो उकालो तलदेखि यतासम्म हिँडेर आउँथ्यो। अहिले त फेरि हिँड्नु थालेको छ, हिँड्नु अल्छी गर्छ, खालि बोक्नु मात्रै भन्छ। अनि यो चाहिँ अघि सुतेको थियो, अनि घन्टी लाग्ने बेलामा फेरि त्यहाँ एउटा म्यामको बच्चाले उठाएर अनि यो चाहिँ उठेर चाहिँ भर्खरै फ्रेस हुँदैछ। अनि यसले चाहिँ हिँड्नु मानेर हिँड्दैछ। ऊ सरिस्माहरू रहेछ त। भाइलाई पर्ख, दिदीहरूसँग हिँड्ने, पर्ख पर्ख भन, पर्ख है मलाई भन। यिनीहरू चाहिँ सबभन्दा लास्ट हिँडेछ है यो केटीहरू दुईजना, सबै डाँडा कटेछन्। तिमीहरू के गर्यौ ल भन, खेल्दै हिँड्यौ तिमीहरू? अँ ल जा त, गोरु रहेछ। खोज्नुभयो
अङ्गुर।
अङ्गुर? अङ्गुर रहेछ झोलामा, झोलामा अङ्गुर रहेछ, झोलामा किताब छ, त्यस पछाडि बिस्कुट छ। आमामा मेरो झोला पनि फोहोर भएको छ, बिस्कुट सबै भुइँमा खसेको रहेछ। अनि चक्लेटको खोल छ, अर्को बिस्कुटको प्याकेट छ, रुमाल छ, यस्तै छ जिन्दगी।
गोरु खाएको मामा।
कुन हो गोरु तिम्रो?
भात खानु
तिम्रो गोरु कुन हो? तिम्रो गोरु हो?
भात खाएको
अनि यो चार्जर, मेरो फोनको चार्जर चाहिँ रानीको।
भात खाएको।
केले भात खायो? होइन हजुर हुन्छ।
भात खाएको।
केले?
ए भात।
गोरुले? गोरुले
खायो, अघि खायो।
मेरो चादर चाहिँ रानीको गोरु अरे। ला।
मम्मी।
रानीको पुटुको ब्याग फुपूले पठाइदिनु भएको, विष्णु फुपूले। विष्णु फुपूले। ल यहाँ जाउँ, हामी चाहिँ घर छेउमा आइपुग्ने, चण्डीथान घर मुनि आइपुग्छ।
गोरु जान्छ।
यो चाहिँ हाम्रो हरियाली नगरमा तपाईँहरूलाई स्वागत छ। हरियाली नगरको बच्चा यता हेर्नुहोस्। यहाँ चाहिँ हाम्रो तोरी र गहुँ रहेको छ। पानी नपरेको कारणले गर्दाखेरि गाउँको बोटहरू चाहिँ एकदमै सानो सानो रहेको छ भन। खै अब चाहिँ फोटो खिचिदिन्छु म।
मम्मी, यहाँ खायो।
के खायो?
गाजी खायो मामा।
के खायो?
गाजी मामा।
गाँजी होइन हौ, मौरीले।
मौरी खायो।
मौरीले त अस्ति पो खाँदै थियो, अस्ति खाँदै थियो। कति राम्रो फोटो आयो। ल हिँड।
मम्मी, के भयो फुल?
प्याज रोपेको थिएँ त मैले हिजो बिहान, अनि हिजो पानी लाउनु भ्याइनँ र अहिले लाउँदैछु। यहाँनिर पानी लाउँदैछु प्याजमा। त्यहाँनिर अस्ति रोपेको, अनि हामीले चाहिँ प्याज चाहिँ यता पनि रोपेको छ। यिनीहरू चाहिँ पछुवा हो। अनि अस्ति नै मैले योभन्दा अगाडि भिडियो लगाएकोमा चाहिँ मैले त इलाम जानुभन्दा अगाडि रोपेको भिडियोमा चाहिँ यिनीहरू चाहिँ यत्रो यत्रो भइसके। यो चाहिँ अगुवाहरू हो, छिटो खाने। यिनीहरू चाहिँ अगुवाहरू हो। अनि यहाँ फेरि यतापट्टि पनि छन्। अनि यहाँ तल त आलुबारी भइगयो। अनि आलुबारी चाहिँ हामीले खतरा तरिकाले रोपेका छौँ। प्याज चाहिँ रोपेको छौँ यसपालि धेरै। अब खानु पऱ्यो नि त, अनि अलिअलि भयो भने त बेच्नु पनि मिल्छ। अनि यहाँ तल चाहिँ हाम्रो प्याजबारी, ए आलुबारी कस्तो राम्रो देखेको छ भने नि, कस्तो राम्रो है नदेखिँदो रहेछ। अब घर सरसफाइ गरिन्छ, फुलमा पानी लगाइन्छ। अनि मैले चुनेको यो जेरेनियम कि जेरेनियम भन्दो रहेछ। यो फुल चाहिँ अचेल पहिला चाहिँ हामी कौसी फुल कौसी फुल भन्थ्यो। हजुर, यस्तो पातहरू यसलाई चाहिँ कटिङ गर्ने बेलामा जति मुनिको पात निकाल्यो त्यहीँबाट हुन्छ अरे। अर्को गोरु चाहिँ कहाँ छ? यसको चाहिँ खेलाउन निकाल्दै म चाहिँ दिन्छु जाने भयो। गोरु छैन, जिराफ घोडा निकालिदिउँ। ल
घोडाको
भयो।
यो त भोलि खेल्ने, भोलि खेल्ने।
ल ल ल, यति यति चराउनु ल।
यो बाख्रा।
अँ बाख्रा होइन, भेडा हो। यो बाख्रा यहाँ लडिरहेको छ, तेरो बाख्रा खुट्टा भाँचेर यहाँ छ। ल खै तिम्रो खेलाउनु देखाउनु त यहाँनिर गाई छ होला, हाई गाई भन्नु।
मम्मी, यो त जाने छैन रे।
ल ल ल,
यो त भागी जाने छैन।
भागी जाने छैन।
यसले त आइ भएछ।
ल
यो त।
हामी चाहिँ छौँ के भन्छ लसुनबारीमा लसुनको पात टिप्नलाई। अचार कि अचार खाने, हामी चाहिँ के अचार बनाएर खाने। यहाँ हामीले चाहिँ अचार के भन्छ तरकारी पकाएनौँ, दाल पकायौँ, दाल र किनेमाको अचार खानु पऱ्यो भनेर लसुनको पात टिपेर लाँदैछु।